डोटीको सहजपुर बीपीनगर बोक्टान दिपायल सडकको स्तरोन्नति हुने। 39 वर्षपछि सडक निर्माण हुन लागेपछि बोक्टान क्षेत्रका स्थानीय हर्षित। बैतडीका सरकारी कार्यालयका भवन प्रयोगविहीन। स्थानीय तहलाई हस्तान्तरण भएका भवन समेत प्रयोग नगरिँदा लाखौं राजस्व गुम्दै। कैलालीको धनगढी उपमहानगरपालिकामा विज्ञान र प्रविधि लेखन विषयक प्रदेश स्तरीय कार्यशाला गोष्ठी सुरु। 20 विज्ञान क्याम्पसका 50 भन्दा बढी शिक्षक शिक्षिकाको सहभागिता। प्रतिनिधि सभा बैठकमा सार्वजनिक महत्वको प्रस्तावमा सांसदहरूले राखेको प्रश्नको उत्तर दिन सरकारलाई सभामुख महराको निर्देशन। सभामुखको निर्देशनपछि संसद सञ्चालन। र नेपाली लिग स्पिनर सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लिग क्रिकेटमा विकेट लिन असफल। 4 ओभर बलिङ गरेका सन्दीपले बिना विकेट 21 रन खर्चिए। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। डोटीको सहजपुर बीपी नगर बोक्टान दिपायल सडकको स्तरोन्नति हुने भएको छ। आगामी दोस्रो साताबाट निर्माण सुरु हुने भएको हो। सहजपुर बोक्टान सडकको टेन्डर ठेक्का सम्झौता भई सर्वेक्षणको कार्य सम्पन्न भइसकेको छ। 2 अर्ब 25 करोडको लागतमा टेन्डर भई सडक निर्माणको जिम्मा कुमार जेभी कम्पनी महेन्द्रनगरले पाएको छ। सडकको 50 किलोमिटर कालोपत्रे र डबल कटिङ सँगसँगै सुरु हुनेछ।
यसको काम सुरु चाहिँ अब लगतै भइसक्यो हो, एग्रिमेन्ट गरिसक्यौँ हामीले हैन। अब लगभग एक हप्ताभित्र चाहिँ सुरु गरिन्छ। सर्वे चाहिँ सुरु भइसक्यो हाम्रो, एक हप्ता भइसक्यो हामी सुरु गरेको। अनि त्यसपछि लागत भनेको त्यही 2 अरब 25 करोड हो। अनि 50 किलोमिटर 7 मिटर पिच हुने हो, एक एक मिटर सोल्डर हुन्छ अनि नाली सहितको।
2037 सालमा केन्द्रीय सडक बोर्डमा परेको सडक विभिन्न राजनैतिक घटनाक्रमका कारण निर्माण हुन सकेको थिएन। 39 वर्षपछि सडक निर्माण हुन थालेपछि बोक्टान क्षेत्रका स्थानीय हर्षित बनेका छन्। दैलेखको 8-20 नगरपालिका अन्तर्गत राकमको कानेघाट लघु जलविद्युत आयोजना बिग्रेको लामो समयसम्म पनि मर्मत नहुँदा राकम कर्णालीवासी अँध्यारोमा बस्न बाध्य भएका छन्। विद्युत लाइन विस्तारपछि स्थानीयले प्रयोगमा ल्याएका विभिन्न विद्युतीय उपकरणहरू थन्किएका छन् भने घरमा जडान गरिएका विद्युत लाइन र सर्किटहरू माकुराको जालोमा परिणत भएका छन्।
आफ्नो व्यक्तिगत लगानी गरेर 40-45 हजार व्यक्तिगत लगानी गरेर सुधार गर्नुभयो। फेरि सुधार गरेपछि 2-4 दिन बत्ती बल्यो, त्यसपछि फेरि अझ बिग्रियो।
र यसको वास्तविकता के हो जनताको माझमा आइपुगेको छैन र तर बत्ती अवरुद्ध भएको छ, कुलो बनाइएको छ, पावर हाउस पनि जस्ताको तस्तै छ।
मेरो भनाइअनुसार योलाई तत्काल रूपमा बत्तीलाई कार्यान्वयन गर्नको निमित्त यहाँको नगरपालिकाले अथवा अरू सङ्घ संस्थाले पनि यसको विषयमा।
विद्युत अवरोधका कारण मोबाइल नेटवर्क समेत प्रभावित भएको छ। लामो समयसम्म विद्युत अवरोध भएपछि मर्मतको तयारी गरिएको छ।
2 महिना मसिना चिज हो, जान्छ उठ्छ, अहिले ल्याउनु पर्छ, टाढा छ, बुटवलबाट सामान ल्याउनु पर्छ। अब त्यो गइराखेको थियो। अब अहिले ठ्याक्कै अर्को पोहोर पुसबाट अलिअलि बलेको थियो। हाम्रो नगरबाट करिबन त्यो मसिन मर्मत र कुलो सुधार भनेर 14 लाख रुपियाँ यसलाई छुट्याइएको थियो।
तत्काल मर्मत गरेर विद्युत बाल्न नगरपालिकाले समेत चासो देखाएको छ। मर्मत गरी कम्तीमा एक सातामा सञ्चालनमा आउने दावी नगरपालिकाको छ।
गत वर्ष हामीले यो नगरपालिकाबाट 14 लाख रुपियाँ हालेर कुलो निर्माण गर्यौँ। कुलो निर्माण गरिरहँदा वर्षा लाग्यो, वर्षा लाग्दै ट्याक्कै मेसिन बिग्रियो। मेसिन बिग्रेर हामीले काम गर्न सकेनौँ। अस्ति भर्खरै कार्यपालिकाको बैठकबाट मैले 5 लाख रुपियाँ निर्णय गरेर त्यो मेसिन मर्मत अथवा नयाँ खरिद गरेर तत्काल विद्युत बाल्नलाई निर्णय गरेका छौँ।
नगर क्षेत्रमा भने सोलरबाट भए पनि उज्यालो बनाइएको छ।
बैतडीका सरकारी भवन प्रशस्त भए पनि पाटन नगरपालिकाले भने निजी घर भाडामा लिएर कार्यालय सञ्चालन गर्दै आएको छ। जिल्लामा रहेका महिला तथा बालबालिका कार्यालय, कृषि सेवा केन्द्र र पशु सेवा कार्यालयका भवन स्थानीय तहलाई हस्तान्तरण भएर पनि प्रयोगविहीन अवस्थामा रहेका छन्। सरकारी कार्यालय भवन खाली भए पनि नगरपालिकाले भने निजी घर भाडामा लिएर सेवा प्रवाह गर्दै आएको छ।
विनियोजित चाहिँ 9 लाख रुपियाँ छ। अनि यस कार्यपालिका कार्यालयले चाहिँ 4,98,000मा घर भाडाको सम्झौता गरेको छ। यसमा चाहिँ हाम्रो 11वटा कोठा लिएको छ। बाँकी रकम चाहिँ हाम्रो विभिन्न वडाहरूको वडा कार्यालय सञ्चालन गर्नको लागि छुट्याइएको।
नगरपालिकाले प्रयोगविहीन अवस्थामा रहेका कार्यालय भवनहरू समेत अन्य निकायलाई प्रयोग गर्न नदिँदा लाखौं राजस्व गुम्ने गरेको छ।
घरहरू छन्, कृषिका छन्, यिन मतलब नगरपालिका अन्तर्गत गइसकेपछि भाडा नतिरिकन हैन त्यहाँको बस्ने कर्मचारीले यिन घरहरूलाई युज गरेर नगरपालिकाले आफ्नो मातहतमा ल्याउनुपर्छ। अनि मर्मत पनि अब यो मर्मत सङ्घार पनि राम्रो गरेर यिनलाई गर्न ठिक हो।
नगरपालिकाले भने कार्यालय प्रयोजनका लागि नयाँ भवन निर्माण गरिरहेको छ। जिल्लाका अन्य स्थानीय तहहरूमा भवन अभावमा कार्य सम्पादनमा समस्या हुने गरेको भए पनि नगरपालिकाले भने भवन हुँदाहुँदै नयाँ बनाउने र निजी घर भाडामा लिएर कार्यालय सञ्चालन गरी लाखौं राजस्व गुमाउने गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकामा विज्ञान र प्रविधि लेखन विषयक प्रदेश स्तरीय 3 दिने कार्यशाला गोष्ठी शुरू भएको छ। विद्यालयमा विज्ञान र प्राविधिक शिक्षाको विकास गर्ने उद्देश्यले ऐश्वर्या बहुमुखी क्याम्पस र नेपाल गणितीय समाजको संयुक्त आयोजनामा कार्यशाला गोष्ठी सञ्चालन गरिएको हो। कार्यक्रममा सुदूरपश्चिम प्रदेश प्रमुख मोहनराज मल्लले नेपाली समाजमा कस्तो शिक्षा आवश्यक छ भन्ने पहिचान गरी गुणस्तरीय शिक्षा विस्तार गर्नुपर्नेमा जोड दिनुभयो।
जिन्दाबाद र मुर्दाबाद गर्ने पद्धति मात्रै यसले सिकाएको छ। साधारण बीए, आइए, बीए, एमए गरेर आज प्रत्येक दिन 1500 देखि लिएर 2000 हाम्रा नेपालीहरू विदेश गइराखेका छन्। जो छ कार्यको खोजीमा मलाई लाग्छ, मलाई विश्वास छ, साइन्स र टेक्नोलोजीले जो छ उनको दिमागमा, उनको कार्यक्षेत्रमा
डिग्री हासिल गरेर नेपाली विदेशी भूमि पलायन भएको बताउँदै प्रमुख मल्लले नेपालमा विज्ञान र प्राविधिक शिक्षाको विकास भए विदेश पलायन हुनेबाट रोकिने दावी गर्नुभयो।
हुने थिएन। प्रत्येक दिन दुईजनाको लास आउने अवस्था छ विदेशबाट र त्यो साइन्स र टेक्नोलोजीको शिक्षामा हाम्रो देशले बढी क्यारिकुलममा जो छ त्यो राखेको भए जो छ सायद हामी एउटा फड्को मार्न सक्ने अवस्था आउँथ्यो होला।
कार्यक्रममा संयोजक रघुवीर भट्टले सुदूरपश्चिम प्रदेशमा विज्ञानलाई प्रविधिसँग जोड्न विज्ञान क्याम्पसका शिक्षक शिक्षिकालाई तालिम प्रदान गरिने जानकारी दिनुभयो।
सुदूरपश्चिम प्रदेशमा साइन्स पढाइ हुने जुन क्याम्पस स्तरमा साइन्स पढाइ हुने मेनली जुन क्याम्पसहरू छन् ती क्याम्पसका सरहरूलाई हामीले बोलाएर हामी प्रोजेक्ट वर्कको सम्बन्धी, थेसिस राइटिङ सम्बन्धी र रिसर्च एक्टिभिटिजहरू कसरी गर्ने भन्ने कुरा नै र त्यो कुरा सिकाउनु नै हाम्रो यस कार्यक्रमको उद्देश्य हो।
गोष्ठीमा सुदूरपश्चिम प्रदेशका 20 विज्ञान क्याम्पसका 50 भन्दा बढी शिक्षक शिक्षिकाको सहभागिता रहेको छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको आमाको डीएनए परीक्षण गरिएको छ। लामो समय बितिसक्दा पनि निर्मला पन्तको हत्यारा पत्ता नलागेको भन्दै अपराधी पत्ता लगाउन सहज होस् भनेर आमाले रगत परीक्षण गरिएको निर्मलाको आमाले प्रतिक्रिया दिनुभएको छ।
त्यो डिएनए नै छैन भने कसरी मिल्छ भन्ने हामीलाई शङ्का लागेको हुनाले त्यो निर्मलाको शरीरको डिएनए हो कि होइन भनेर त्यो रगत चाहिँ मैले खुन दिएर त्यो डिएनए म्याच गर्ने र मिल्छ कि त्यो मिलेपछि उहाँहरूले एउटा डिएनए त राखेको रहेछ कि भन्ने एउटा विश्वास हुन्थ्यो। त्यो नै राखेको छैन भने उहाँहरूले अनुसन्धान गरेर फेरि खोजिराखेका छौँ भन्नुको कुनै अर्थ छैन। त्यही नै राखेको छैन भने किन राखेनन्?
निर्मला पन्तको हत्यारा पत्ता लगाउन सरकारले ढिलासुस्ती गरेको भन्दै पीडित परिवारले गुनासो गरेका छन्।
छोरीलाई न्याय दिनुपर्ने माग गर्दै निर्मलाका आमा बुवा धरनामा बस्दै आउनु भएको छ। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। प्रतिनिधि सभा संसदले सार्वजनिक महत्वको प्रस्तावमा सांसदहरूले राखेको प्रश्नको उत्तर दिन सभामुख कृष्ण बहादुर महराले प्रधानमन्त्री र मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संसदको गरिमा कम हुने गरी सरकारका मन्त्री र प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नको जवाब दिन छोडेको भन्दै आपत्ति जनाएपछि जवाब दिन निर्देशन दिनुभएको हो। प्रमुख सचेतक खाँडले कंग्रेस संसदको रोस्टममा जानुपर्ने स्थिति दुखद रहेको भन्दै सभामुखले संसदको काम अघि बढाउनुले पनि संसदको गरिमा घटाएको दावी गर्नुभयो।
उत्तरदायी र जवाफदेही छ, जनताका प्रति उत्तरदायी र जवाफदेही छ। हामीले नेपाली जनताको तर्फबाटै प्रश्न सोध्ने हो। त्यसकारणले सरकारले, सम्माननीय प्रधानमन्त्री र मन्त्रीले यो नियमावलीको प्रावधानलाई सहजता दिनु, सहजता
प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 बमोजिम प्रतिनिधि सभामा सरकारका मन्त्री तथा प्रधानमन्त्रीले राष्ट्रिय महत्वको प्रस्ताव पेश गरेपछि सांसदहरूको प्रश्नको उत्तर दिनुपर्ने व्यवस्था रहेकाले सार्वजनिक महत्वको विषयमा बोलिसकेपछि सांसदहरूको प्रश्नको जवाब दिन निर्देशन दिनुभएको हो। प्रमुख सचेतक खाँडको विषयमा ध्यानाकर्षण गराउँदै सभामुखले सरकारलाई निर्देशन दिएपछि संसद सञ्चालन भएको थियो। पर्वतको मोदी गाउँपालिकामा महिला हिंसा न्यूनीकरण र मदिरा नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत गाउँपालिकाको आयोजनामा जिल्ला प्रहरी कार्यालय तथा सामुदायिक प्रहरी सेवा केन्द्र कुस्मा पर्वतको सक्रियतामा बुधबार सचेतनामूलक कार्यक्रम गरिएको हो। समाज विकासमा नागरिक अग्रसर हुनुपर्नेमा जनप्रतिनिधिको जोड रहेको थियो। महिला हिंसा न्यूनीकरण र मदिरा नियन्त्रणका लागि सरोकारवाला निकायसँग गाउँपालिकाले समन्वय गर्नुपर्नेमा जोड दिएको थियो। बहुप्रतीक्षित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले बहुमतले पारित गरेको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले विवादित विषयमा छलफल गरेर सुझाव दिन गठित उपसमितिले तयार पारेको प्रतिवेदन समितिको बैठकले हुबहु पारित गरेको हो। बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसदहरूले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति विपरीतका बुँदाहरू पनि समावेश गरिएको भन्दै फरक मत राखेका थिए।
र मलाई एक क्षण अगाडिसम्म के लागिरहेको थियो भने मान्य मन्त्रीजी एक्लैलाई गाह्रो भइरहेको छ, तर उहाँ यो गर्न चाहनुहुन्छ। त्यसैले मैले अघि पनि सुरुमा भने, मैले यो समितिको सदस्यको मात्र भूमिका होइन, एउटा यो
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद योगेश भट्टराईले भने विधेयक वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति अनुसार नै पारित भएको दावी गर्नुभयो।
विद्यालयले 5 भन्दा बढी दिन नपाउने, काठमाडौँभित्र 10 वर्षसम्म सम्बन्धन दिन नपाउने, साथै अब सम्बन्धन लिइसकेका मेडिकल कलेजहरूले पनि यदि मापदण्ड पुरा गरेका छैनन् भने उनीहरूको सम्बन्धन खारेज हुने भन्ने प्रावधान विधेयकमा राखेको कुराले अब मेडिकल
विधेयकमा यसअघि सम्बन्धन लिएका मेडिकल कलेजहरू खारेज नहुने व्यवस्था राखिएकोमा कंग्रेस सांसदहरूको आपत्ति रहेको थियो। द्वन्द्वपीडित सुरक्षाकर्मीका परिवारले आफूहरूसँग भएको सहमति तत्काल कार्यान्वयन गर्न सरकारलाई दबाव दिँदै काठमाडौँमा अनिश्चितकालीन धरना दिन शुरू गरेका छन्। बुधबारबाट काठमाडौँको माइतीघर मण्डलामा धरना दिन शुरू गरेका हुन्। सुरक्षाकर्मी परिवारका सन्तानलाई निशुल्क शिक्षा र परिवारका एकजना सदस्यलाई सरकारी नोकरी अनिवार्य उपलब्ध गराउन लगायतका सहमति कार्यान्वयन गर्न सरकारलाई दबाव दिन पीडित पक्षले धरना दिएको जनाएका छन्।
जिम्मा लिनुपर्ने ठाउँमा त्यति बेला हामीलाई भनिएको थियो, जुन बेला हामी पीडित थियौँ, जुन बेला हामी आँसुको धारा चुहाएर हिँडिरहेका थियौँ, त्यति बेला हामीलाई भनिएको थियो कि सुरक्षाकर्मीको परिवारलाई सबै थोक राज्यले बेहोर्छ भनेर। खोइ त ती बाचाहरू, खोइ ती कुराहरू। आज के कुर्सी पाए भन्दैमा कुर्सीले घुमाइदियो? उसको कुर्सी त घुमे घुमे के दिमागले घुमाइदियो। आज मन्त्री हुँ भन्छन्।
सुरक्षाकर्मीका परिवारले आफ्ना सन्ततिलाई निशुल्क शिक्षा दिने, परिवारका एक सदस्यलाई सरकारी नोकरीको व्यवस्था गर्ने लगायतका सरकारसँग गरिएको सहमति कार्यान्वयन गर्न दबाव दिँदै आएका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। जगदम्बा मोटर्स DTVS grand exchange सुरु भएको छ। राजधानीको प्रदर्शनी मार्गमा बुधबार एक्सचेन्ज कार्यक्रमको शुभारम्भ गरिएको हो। 4 दिनसम्म चल्ने एक्सचेन्ज कार्यक्रम अन्तर्गत जुनसुकै सवारी साधन खरिद गर्दा 20% छुटको समेत व्यवस्था गरिएको छ।
0% ब्याजदर, 20% डाउन पेमेन्ट र सँगैसँगै धेरै नयाँ लुक्रेटिभ फाइनेन्सका स्किमहरू पनि हामीले यहाँ लिएर आएका छौँ। करिब करिब 5000 भिजिटर हाम्रो लास्ट इयर आउनु भएको थियो र हामीले पक्कै पनि योपालि त्योभन्दा बढी नै भिजिटरको
7,000 देखि 1 लाखसम्मको नगद छुट र बम्पर लगायतको उपहारको समेत व्यवस्था गरिएको आयोजकले जनाएको छ। अब खेल समाचार। नेपाली लीग स्पिनर सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लिग बीपीएल क्रिकेटमा विकेट लिन असफल भएका छन्। बुधबार भएको खेलमा चिटगाउँ भिकिङ्स विरुद्ध खेलेका सन्दीपले विकेट लिन असफल भएका हुन्। उनले 4 ओभर बलिङ गर्दै बिना विकेट 21 रन खर्चिए। उनले आफ्नो अन्तिम ओभरमा 9 रन खर्चिएका थिए। उनले यो ओभरमा 1 चौका खान पुगे। त्यस्तै आफ्नो व्यक्तिगत पहिलो ओभरमा मात्र 4 रन खर्चिएका सन्दीपले दोस्रो ओभरमा भने 3 रन दिएका थिए। यस्तै तेस्रो ओभरमा भने उनले 5 रन खर्चिए। बिगबास खेल्दै गरेका सन्दीप बीचमै अस्ट्रेलियाबाट बंगलादेश गएका हुन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। डोटीको सहजपुर बिपिनगर बोक्टान दिपायल सडकको स्तरोन्नति हुने। 39 वर्षपछि सडक निर्माण हुन लागेपछि बोक्टान क्षेत्रका स्थानीय हर्षित। बैतडीका सरकारी कार्यालयका भवन प्रयोगविहीन, स्थानीय तहलाई हस्तान्तरण भएका भवन समेत प्रयोग नगरिँदा लाखौं राजस्व गुम्दै। कैलालीको धनगढी उपमहानगरपालिकामा विज्ञान र प्रविधि लेखन विषयक प्रदेश स्तरीय कार्यशाला गोष्ठी सुरु। 20 विज्ञान क्याम्पसका 50 भन्दा बढी शिक्षक शिक्षिकाको सहभागिता। प्रतिनिधि सभा बैठकमा सार्वजनिक महत्वको प्रस्तावमा सांसदहरूले राखेको प्रश्नको उत्तर दिन सरकारलाई सभामुख महराको निर्देशन। सभामुखको निर्देशनपछि संसद सञ्चालन। र नेपाली लीग स्पिनर सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लीग क्रिकेटमा विकेट लिन असफल। 4 ओभर बलिङ गरेका सन्दीपले बिना विकेट 21 रन खर्चिए। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।